तपाईँले रिज कलेज इस्टाब्लिस गर्ने आइडिया चाहिँ कहाँबाट आयो, डिस्पाइट अफ अलरेडी ह्याभिङ यो one more venture in this industry?
Growth त एभ्रिडे गर्नै पऱ्यो यता बिजनेसमा लागिसकेपछि। मेरो फ्यामिली बिजनेस एजुकेसन नेपालदेखि नै, स्कुलहरू कलेजहरू नेपालमा अहिले पनि छ। 19 वर्ष हुँदाखेरि मैले इन्स्टिट्युट खोलेको थिएँ नेपालमा।
19 वर्षमा इन्स्टिट्युट खोल्नु भएको।
हजुर, 19 इयर्समा मैले I never focus on money. तपाईँले पैसालाई हेर्न थाल्नुभयो भनेदेखि बाटो बिराउनुहुन्छ बिराउनुहुन्छ।
वाज it more tough नेपालमा कि is it more tough यहाँ चाहिँ?
I enjoy working with challenges.
Amazing.
त्यो ठुलो अरू च्यालेन्ज मैले त्यस्तो ठुलो देखिनँ, किनकि डे वानदेखि नै प्रफिटमा थियो बिजनेस, कहिले पनि लसमा गइएन। हर्डल्सको कुरा गर्दाखेरि मैले एउटा टेलिफोन जोड्नको लागि एक वर्ष स्ट्रगल गरेको छु। यहाँ लयरहरू सोलिसिटरहरू इन्भल्भ गर्नु पर्थ्यो, थाहा थिएन नि त।
What are the three tips that you wanted to give it to new entrepreneurs?
Strongly industry बुझ्नुहोस् भन्छु, तपाईँले खोजेको चिज त्यो हो कि होइन। त्यसपछि take a different path, not the same.
Maven Titans. Echoes of Inspiration.
Hello, नमस्ते सबैजना। Welcome to another episode of Maven Titans. So आज चाहिँ तपाईँहरूलाई थाहा नै छ, लाइक हुन्छ नि, हाम्रो मेभन पडकास्ट चाहिँ it has been presented by Reach International College. एकदमै धेरै नै सपोर्ट पाएको छौँ हामीले रिज इन्टरनेसनल कलेजबाट, and I'm really really blessed and grateful to actually share the stage today with one of the inspirational guests र plus with a human who has a golden heart, who's been supporting a lot of entrepreneurs like us. So त्यसैले गर्दाखेरि चाहिँ ढिलो नगरिकन let's welcome the man himself, Mr. Kishore sir, to Maven Podcast. Kishore sir, नमस्ते,
Thank you very much. नमस्कार, सन्चै छु हजुर।
सन्चै हुनुहुन्छ? फर्स्ट अफ अल त हाम्रो मेभन इन्टरटेनमेन्ट, मेभन पडकास्टकोबाट सबैजनाको तर्फबाट सर एकदमै धन्यवाद, किनकि जुन वेमा तपाईँले हामीलाई हेल्प गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, स्पोन्सर गर्नुभएको छ, त्यसको लागि चाहिँ extremely extremely grateful sir है।
Thank you very much.
Right, first of all sir, आज चाहिँ it's gonna be a very opportunity for me to learn from you. Honestly, I'm very excited. Sir, first of all, when did you come to Australia? तपाईँको ब्याकग्राउन्डबाटै जाउँ न।
म 2008मा आएको, 2008 मार्चमा हजुर।
2008मा आउनुभएको? ओके, 2008। त्यतिखेर अस्ट्रेलियाको सिनारियो के थियो सर? तपाईँ कुन एजमा आउनु भएको थियो? लाइक हुन्छ नि, before I think you are not even married then.
I was married.
You already got married and then came.
Yes.
So नेपालमा के गर्दा गर्दै तपाईँ कुन आइडियाले चाहिँ अस्ट्रेलिया आउनुभयो sir?
Wow. Actually, I was planning to go to Europe for my PhD. अनि सडनली युरोप जानको लागि मैले फ्यामिली लान मिलेन। अनि त्यो बिचमा चाहिँ मेरो मिसेसले "Why don't you go to Australia" भन्ने कुरा गर्यो। अनि त्यसपछि मैले इजिली केही पनि सोचिनँ, let's go भनेर आएको, कुनै सोचेर आएको होइन, तर फर्किने प्लानले आएको थिएँ। मेरो दिमागमा चाहिँ विदेश भनेको जाने, पढ्ने र फर्किने भन्ने सोचाइ थियो, तर यहाँ आएपछि चेन्ज भयो।
ओके, हजुर। सो नेपालमा चाहिँ के गर्नुहुन्थ्यो सर?
त्यो बेलामा चाहिँ म एडभर्टाइजिङ एजेन्सी थियो मेरो, हुन त स्टिल पनि छ। र बिहान म कलेज पढाउँथेँ अनि दिउँसो चाहिँ एडभर्टाइजिङ एजेन्सी रन गर्थेँ
Okay, amazing. So advertising agency भन्नाले त्यतिखेरको, किनकि we talking about around 2008तिरको होइन, त्यतिखेरको एडभर्टाइजिङ एजेन्सीको सिचुएसन्स या सिनारियो चाहिँ कस्तो थियो सर?
हजुर। त्यो बेलाको अब अहिले त धेरै एडभान्स भयो, नेपालमा पनि अब सबै चिज एक्सेसिबल छ होइन। त्यो बेला चाहिँ हामीलाई साँच्चै भन्दाखेरि कुनै पनि स्ट्राटेजी बनाउनको लागि हामी कलकत्ता पुग्नु पर्थ्यो। मैले जुन कम्पनीमा काम गर्थेँ, हामीले चाहिँ इन्डियासँग टाइअप भएर काम गर्थ्यौँ। त्यसले गर्दाखेरि कुनै पनि ह्युज प्रोजेक्ट आउने बित्तिकै हामी कलकत्ता दौडिहाल्थ्यौँ स्ट्राटेजी डेभलप गर्नको लागि। अनि सुटिङको लागि कुनै पनि टिभिसी कमर्सियलहरू प्रोडक्सन गर्नको लागि हामीले इक्विपमेन्टहरू नै बम्बेबाट ल्याउँथ्यौँ अनि पोस्ट प्रोडक्सन गर्न पनि बम्बे जान्थ्यौँ। It was different होइन। अहिले चाहिँ तपाईँको अस्ति रिसेन्टली म नेपाल गएको थिएँ, त्यो क्यामेराहरू हेर्दाखेरि अहिले त तपाईँको लेटेस्ट क्यामेराहरू नेपालमा युज गरेर हेर्दाखेरि चाहिँ I surprise.
वा, सो तपाईँले भन्नुभयो त्यो कम्पनी स्टिल पनि एक्जिस्ट गरिरहेछ। Are you still the owner of that company?
हजुर छ, हजुर हो।
वा, कसरी म्यानेज गर्नुभएको छ सर अहिले?
ए होइन, मेरो साथीले हेर्नुहुन्छ, उहाँ नेपालमा हेर्नुहुन्छ।
ओके, अमेजिङ। हुन्छ, सो let's talk about अस्ट्रेलियाको लाइफ, तपाईँको इनिसियल डेज होइन सर? त्यतिखेर अस्ट्रेलिया भने त 2008मा खासै अप्सन्सहरू थिएन मान्छेहरूको लागि, त्यतिखेर स्टिल युएस नै जान्थ्यो होइन। तपाईँको लागि चाहिँ अस्ट्रेलिया आउँदाखेरि चाहिँ भनौँ न, त्यतिखेरको मान्छेहरूको थट्स प्रोसेस चाहिँ कस्तो थियो सर? त्यतिखेर अस्ट्रेलिया भन्ने खासै it was not a common countries जति अहिले छ।
हजुर, सुरु चाहिँ भएको थियो 2006बाट सुरु भएको हो।
कसरी हेरिन्थ्यो सर अस्ट्रेलिया जाने मान्छेहरूलाई?
साँच्चै भन्दाखेरि 2008सम्म हामी आउँदाखेरिसम्म चाहिँ ठिकै रूपमा हेरिन्थ्यो, तर त्यसपछि 8, 9, 10 पछि चाहिँ अलिक फरक ढङ्गले हेर्न थालिएको हो।
फरक भन्नाले राम्रो कि नराम्रो?
फरक भन्नाले अब जो होइन, जो इजी टु गो भन्ने किसिमको चाहिँ पहिला चाहिँ पढ्नको लागि नै भन्ने सोचाइ थियो सबैजनालाई, तर पछि चाहिँ तपाईँको अब एकदम इजी भइदियो नि त, अस्ट्रेलिया इजी गराइदिएपछि चाहिँ इजी कन्ट्री भन्ने खालको सोचाइ पनि आएको थियो बिचमा एकपटक चाहिँ।
ए ए ओके। Okay, amazing. So तपाईँले अस्ट्रेलिया चाहिँ के गर्न आउनुभयो सर? पिएचडी नै हो?
ए होइन, मैले होइन भने तपाईँको पिएचडी गर्नलाई म युरोप जाँदै थिएँ, जान फ्यामिली लान नमिलेपछि त्यो आइडिया ड्रप गरेर मिसेसलाई पढ्दाखेरि म सपोर्ट गर्न आएँ सुरुमा चाहिँ as a dependent.
Okay, as a dependent, simple वर्ड्समा भन्नुपर्दा।
Exactly. तर अब साँच्चै भन्दाखेरि पहिला मिसेस पढ्न आयो, उसको एउटा एमबिए थियो, सरी एमपिए सिद्धियो। त्यसपछि मैले नर्सिङ गरेँ, अनि उसले नर्सिङ गर्यो, मैले मास्टर्स गरेँ, हामी चाहिँ बुढाबुढी पढेको पढै भयो अस्ट्रेलियामा।
ओके, राइट, अमेजिङ सर। त्यतिखेर लाइफ कस्तो छ सर? अहिलेको इन्टरनेसनल स्टुडेन्ट्सहरू हामी देख्छौँ होइन, तपाईँ आफै पनि एजुकेसन अन्टरप्रिनर हुनुहुन्छ होइन, स्टुडेन्ट्सहरूको एकदम स्ट्रगल्सहरू देख्छौँ, जबहरू पाउन गाह्रो भइरहेको छ होइन, हाउसिङको क्राइसिसहरू भइरहेको छ।
हजुर,
2008मा चाहिँ सिनारियो कस्तो थियो sir as an international student?
त्यो बेलामा झन् धेरै गाह्रो थियो अहिलेभन्दा। तपाईँको जब इकोनोमिक क्राइसिस थियो, रिसेसन थियो त्यो बेलामा होइन। अब हामी चाहिँ अलिकति एज भएर नेपालमा एउटा इस्टाब्लिस भइसकेर आएको भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई कम्युनिकेसनमा प्रब्लम थिएन, कन्फिडेन्समा प्रब्लम थिएन, इजी भयो काम पाउनको लागि। स्टिल झन्डै एक महिना लाग्यो काम पाउनको लागि। तर साँच्चै भन्दाखेरि त्यो बेलामा अहिलेको हिसाबमा धेरै गाह्रो थियो। पहिलादेखि बसेको मानिसहरूले सपोर्ट त्यति धेरै अहिले जस्तो गर्दैन थियो। अहिले हामीले जसरी स्टुडेन्टलाई सपोर्ट गर्छौँ त्यो सपोर्ट पाइएको थिएन, हामीलाई धेरै गाह्रो थियो।
ओके, सो त्यतिखेर तपाईँहरूले याद गर्दाखेरि होइन कस्तो लाग्छ सर त्यतिखेरको 2008, 2009, 2010को जुन तपाईँको इन्टरनेसनल स्टुडेन्ट जर्नी छ, even though you are just a dependent होइन, तपाईँले त्यो रिकल गर्नु पर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ? Was it like a one of your struggle phase? Nepal कहिले कहिले किन छोडेर आए जस्तो लाग्दैन तपाईँ, जब कि एज अ ट्युटर हुनुहुन्थ्यो, अलरेडी तपाईँको बिजनेस थियो, त्यतिखेर चाहिँ तपाईँले त्यतिखेर कस्तो महसुस गर्नुहुन्थ्यो?
लाग्थ्यो, डेफिनेटली लाग्थ्यो। मैले 2012सम्म पनि कहिले पनि सोचिनँ कि यहाँ बस्छु भनेर, Honestly speaking.
ओके।
त्यसपछि अब सबै कुरा सेट हुँदै हुँदै गयो। अनि अब तपाईँको कस्तो भन्दाखेरि चाहिँ बिस्तारै यो कन्ट्री बुझ्दै गइयो, यहाँसँग एडप्ट हुन थालेपछि चाहिँ यही फार बेटर लाग्न थाल्यो। तर सुरुको दिनमा स्ट्रगलका फेजहरूमा चाहिँ तपाईँको अब घर मिस हुने होइन, कल्चरल सक हुने खालको, अनि साथीभाइहरू छोडेर आइयो, धेरै गाह्रो। तपाईँको सुरुका दिनहरूमा चाहिँ कुनै टाइममा त किन आइएछु भन्ने पनि सोचाइ आयो पक्का पनि। अनि एक वर्षपछि त फर्किन्छु भन्ने मेन्टालिटीले फर्किनु पनि लागिसकेको थिएँ। तर पछि होइन, अब एक पढाइ एक वर्ष सिद्धिहाल्यो, अब एकै वर्ष त छ भन्दा बस्दा बस्दै यहीँ अड्कियो साँच्चै।
है, त्यतिखेर कस्तो कस्तो जब्सहरू गर्नुभयो सर?
मैले इनिसियल्ली सुरुमा आउने बित्तिकै नेपालमा एडभर्टाइजिङ नै हो मेरो, मार्केटिङ एडभर्टाइजिङ रिसर्च हो मेरो बेस चाहिँ। किनकि म अस्ट्रेलिया आउनु अगाडि मैले अमेरिकन कम्पनी थियो एससी नेल्सन भन्ने, त्यसमा रिसर्चमा काम गरेको थिएँ। त्यसपछि एडभर्टाइजिङमा हुन्छ तपाईँको नेपालमा चाहिँ इको एडभर्टाइजिङ हो, तर त्यसले चाहिँ लो लिन्टास भन्ने यो पनि इन्टरनेसनल कम्पनी हो, मल्टिनेसनल कम्पनी, त्यसमा ट्राई भएर काम गरेको थिएँ।
हजुर
त्यसले गर्दाखेरि त्यही नै काम खोजियो पहिलाबाट आउने बित्तिकै।
हजुर हजुर।
रेजुमे झोलामा बोकेर हुन्छ कि ल्यापटपमा दिनभरि बसेर अप्लाई गर्दा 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 साँच्चै भन्दा इमेल नै तपाईँको स्टप हुने भएको थियो क्या। त्यति 500वटा 1000वटा इमेलहरू यति धेरै सेन्ड गरिन्थ्यो, पाउन इजी थिएन काम पाउनलाई। अनि मलाई अहिले पनि रिकल छ तपाईँको त्यो रेज्युमे लिएर गएको मैले सरी हिल्समा एउटा मार्केटिङ कम्पनी थियो। अनि उनीहरूले जुन दिन गएँ त्यो दिन नै इन्टरभ्यू बोलायो। अब नेपालमा आफैले इन्टरभ्यू लिएर बसिएको थियो, ट्रिकहरू थाहा थियो नि त होइन, how to get the job भन्ने किसिमको। त्यसले गर्दाखेरि गाह्रो भएन। लकिली काम सुरु गरियो। मेरो फर्स्ट जब चाहिँ अप्टस टेलिकम्युनिकेसनमा चाहिँ मार्केटिङ काम गर्थेँ।
Wow.
त्यो बेला चाहिँ तपाईँको अहिले जस्तो अनलाइन मात्रै हुँदैन थियो, घरमा गएर टेलिफोनको तपाईँको इन्टरनेट र होम फोनको प्याकेज सेल गर्नु पर्थ्यो, होम भिजिट गर्नु पर्थ्यो। त्यो काम हो फर्स्ट काम सुरु गरेको छ।
अमेजिङ. त्यसपछि कस्तो कस्तो जबहरू गर्नुभयो सर?
ओके, त्यसपछि मैले American Express card, credit card बेचेँ। त्यसपछि तपाईँको एडमिनमा काम गरेँ। अनि एडमिनमा काम गर्दा गर्दै म नर्सिङ होमको एडमिन प्लस बिजनेस डेभलपमेन्टमा काम गरेँ। अनि एउटा नयाँ नर्सिङ होम थियो, उसले चाहिँ एक्सपेन्सन गरिरहेको थियो। त्यो चाहिँ अब कुनै पनि फ्यामिलीले आफ्नो बुवा आमालाई नर्सिङ होममा राख्नुलाई हेर्न आउँथ्यो, अनि त्यो चाहिँ मैले भिजिट गराउँथेँ, उनीहरूलाई कन्भिन्स गर्थेँ सर्भिसहरूको बारेमा, अ काइन्ड अफ सेल्स होइन। त्यो काम गरेँ। त्यो गर्दा गर्दै तपाईँको एउटा एट्याचमेन्ट भएर अनि नर्सिङ पढ्न थालेँ।
ए, नर्सिङ पनि पढ्नुभयो हजुरले?
हजुर, नर्सिङ।
कुन इयरमा पढ्नुभयो सर नर्सिङ चाहिँ?
त्यसपछि मैले 2012मा।
2012मा पढ्नुभयो।
हजुर
Okay, amazing. Bachelor of nursing?
हजुर,
वा, मलाई थाहा थिएन यो कुरा।
थाहा थिएन है।
हजुर हजुर।
मैले गरेँ, धेरै वर्ष काम पनि गरेँ, एज ए एजुकेटर भएर काम गरेँ। अनि त्यसपछि मैले मास्टर्स चाहिँ डिमेन्सियामा स्पेसलाइज गरेँ।
Okay, that's really amazing sir. त्यही त भन्दा अहिले पनि हेर्दाखेरि हुन्छ नि, अब किशोर सर, लाइक यो name has one of the reputation होइन, अहिलेसम्म तपाईँको कम्युनिटीमा यसो हेर्दाखेरि तपाईँले एउटा सक्सेसको नजरले हेरिन्छ नि त, तर no one has seen that struggles, no one has seen that kind of stories. So त्यसैले गर्दाखेरि चाहिँ मैले जोड्न चाहेको मात्र थिएँ। Right, so now let's get into entrepreneurship journey तपाईँको अस्ट्रेलियामा चाहिँ sir. As per our research, as per our data होइन, तपाईँले एउटा अस्ट्रेलियामा registered training organization under the name of Advance College 2013मा सिडनीमा establish गर्नुभयो। Am I correct sir?
हजुर,
है, सो त्यो आइडिया चाहिँ तपाईँलाई स्पेसली तपाईँ त्यतिखेर 2008 within a 4 years तपाईँले एउटा biggest gamble of your life होइन, अन्टरप्रिनरसिप जर्नी जुन चाहिँ नेपालीहरूको दिमागमा खासै हुँदैन, म अस्ट्रेलियामा आएर बिजनेस गर्छु भन्ने, तर तपाईँले चाहिँ within short span of time तपाईँले एउटा कलेज जस्तो रेपुटेसन इन्डस्ट्रीमा आफ्नो बिजनेस इस्टाब्लिस गर्नुको आइडिया र भिजन चाहिँ के थियो सर?
मैले थोरै ब्याक जान चाहेँ।
Yes please.
मेरो फ्यामिली बिजनेस एजुकेसन नेपालदेखि नै।
A okay.
मेरो 2046 सालदेखि हामी एजुकेसनमा छिरेको एज अ फ्यामिली बिजनेस। स्कुलहरू कलेजहरू नेपालमा अहिले पनि छ। तपाईँले नाम सुन्नुभएको छ होला, युनिभर्सल स्कुल, अनि त्यसपछि जगत मन्दिर छ हाबेलमा, केएनके कलेज बानेश्वर चोकमा छ।
यस।
एजुकेसन चाहिँ मेरो त्यो ब्लडमै थियो। नेपालमा पनि अब एजुकेसन पढाइयो पनि धेरै वर्ष पढाइयो होइन। तपाईँको 99मा मैले एमबिए गरेँ, त्यसपछि एजुकेसनमा लागेँ, पढाउन थालेँ। त्यो चिजले तपाईँको त्यो एक्सपिरियन्सले अनि त्यो ग्रोनअप नै ब्रटअप नै त्यसरी नै भयो कि। त्यसले गर्दा म अस्ट्रेलिया आइसकेपछि पनि सुरुमा त बस्ने प्लान नै थिएन, जान्छु भनेर आएको थिएँ।
हजुर।
जब बस्ने प्लान भयो त्यसपछि मेरो दिमागमा के आयो भन्दाखेरि चाहिँ तपाईँको फरेन ल्यान्ड हो, भोलि बिजनेस हुन्छ हुँदैन, सक्सेस नहुन पनि सकिन्छ। त्यसले गर्दा मलाई ब्याकअपको लागि चाहिँ I have to study, किनकि फिजिकल वर्क गर्न सकिँदैन, पछि गएर केही भइहाल्यो भने भनेर मैले नर्सिङ त्यसको लागि पढेको हो, ब्याकअप प्लान हो।
Okay.
अनि त्यसपछि तपाईँको मैले कलेज पढाउन थालेँ सिटीमा, एक वर्ष पढाएँ। त्यो पढाउन जानुको इन्टेन्सन चाहिँ अस्ट्रेलिया बिजनेस कसरी हुँदो रहेछ भनेर आइडिया लिनको लागि थियो। त्यसबाट अनि सुरु गरेँ।
Okay, that's amazing sir. Now अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि सर, एज एन एजुकेटर होइन, एज एन एजुकेटर पढाउँदाखेरि as a tutor, as a trainer, that's a different skills you need होइन, तर तपाईँले नै एउटा कलेजलाई जुन तपाईँले चलाउनुहुन्छ त्यो चाहिँ कम्प्लिटली तपाईँको डिफ्रेन्ट बिजनेस स्किल्स चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो यसमा चाहिँ तपाईँले के भन्नुहुन्छ सर? तपाईँको एज अ ट्युटर तपाईँले नेपाल पनि गर्नुभएको थियो होइन, बिजनेस थियो तपाईँको एडभर्टाइजिङ एजेन्सी, तर अस्ट्रेलियामा एज अ बिजनेस एक्सपिरियन्स चाहिँ तपाईँले कसरी गेन गर्नुभयो, के के च्यालेन्ज आयो सर त्यो फर्स्टको कलेजमा?
अब यस्तो थियो मेरो बाई, I don't know त कसरी मैले तपाईँलाई एक्सप्रेस गरौँ। म सानोदेखि नै बिजनेसमा छिरेको, सानोदेखि नै।
ए ओके,
म 19 वर्ष हुँदाखेरि मैले इन्स्टिट्युट खोलेको थिएँ नेपालमा।
19 वर्षमा इन्स्टिट्युट खोल्नु भएको।
हजुर, 19 इयर्समा नेपालमा चाहिँ गभर्मेन्टको ग्रासोका भन्ने हुन्थ्यो, ग्रामीण स्वास्थ्य कार्यकर्ता हेल्थ सम्बन्धी पढाउँथ्यो। त्यो चाहिँ गभर्मेन्टले मात्रै पढाउँथ्यो। प्राइभेटमा फर्स्ट टाइम मैले सुरु गरेर कलङ्कीमा राखेको थिएँ। त्यसपछि त्यसलाई हामीले चाहिँ एउटा एनजिओको फर्ममा एचएमडिसी भनेर health man power development centre भनेर राखेको थियौँ। अनि त्यहीँबाट मेरो जर्नी चाहिँ एज अ अन्टरप्रिनरसिप सुरु भयो क्या।
Nice.
अनि त्यसले गर्दाखेरि अब लाइफ is experience बिस्तारै गर्दै गइयो, एड एजेन्सीहरू खोलियो। नेपालमा नयाँ कन्सेप्ट मैले नेपालीभरि भएका एफएमहरूलाई सोल मार्केटिङ मैले लिएर त्यो कन्सेप्टमा सुरु गरेँ। त्यसले गर्दाखेरि त्यो चिज सायद त्यहीँबाट ग्रोन हुँदै आएको हो कि यहाँ गर्नलाई पनि। तर it was slightly different. यो फरेन ल्यान्डमा चाहिँ इनिसियली तपाईँको सिस्टमहरू प्रोसेसहरू फरक थियो। साँच्चै भन्दा हामीलाई रेन्ट कसरी लिने, यहाँ लयरहरू सोलिसिटरहरू इन्भल्भ गर्नु पर्थ्यो, थाहा थिएन नि त। तपाईँलाई हर्डल्सको कुरा गर्दाखेरि मैले एउटा टेलिफोन जोड्नको लागि एक वर्ष स्ट्रगल गरेको छु, एक वर्ष फाइट गरेको छु ओनरसँग टेलिफोन जोड्नको लागि। There was issue the building.
What was the reason sir? Sorry.
टेलिफोनको त्यो चाहिँ खास ठुलो स्पेस थियो ओनरले लिएको, उसले हाफ स्पिड गरेर हामीलाई दिएको थियो। टेलिफोनको पोइन्ट उसकोपट्टि परेछ, हामीलाई जोडै दिएन, कन्ट्र्याक्टमा छैन भनेर। एक वर्ष फाइट गरेँ, अनि बल्ल एक वर्षपछि चाहिँ दियो। अनि पछि
ओके, सो तपाईँले डिफ्रेन्स चाहिँ के पाउनुभयो सर? लाइक हुन्छ नि, त्यतिखेर पनि तपाईँले भन्नुभयो होइन, सिन्स 19 इयर्स ओल्ड तपाईँ अन्टरप्रेनरसिप जर्नीमा हुनुहुन्थ्यो, यहाँबाट पनि आएर तपाईँले जुन तपाईँको फर्स्ट बिजनेस छ जुन एडभान्स कलेजमा, तपाईँले नेपाल र यहाँ चाहिँ अपार्ट फ्रम सिस्टम होइन, अरू च्यालेन्जेसहरू चाहिँ के पाउनुभयो sir?
हजुर
Was it more tough नेपालमा कि is it more tough यहाँ चाहिँ?
त्यस्तो टफ भन्दा पनि च्यालेन्जलाई म त अपर्च्युनिटीको रूपमा लिन्छु। च्यालेन्ज भन्ने वर्डलाई चाहिँ I enjoy working with challenges.
हजुर, Amazing
त्यो ठुलो अरू च्यालेन्ज मैले त्यस्तो ठुलो देखिनँ, किनकि डे वानदेखि नै प्रफिटमा थियो बिजनेस, कहिले पनि लसमा गइएन होइन। मार्केटिङ धेरै वर्ष काम गरिएको थियो, मार्केटिङ मेरो लागि केही पनि गाह्रो थिएन। अब पर्टिकुलरली यहाँको त निस मार्केटिङलाई हामीले फोकस गर्नु पर्थ्यो, किनकि हाम्रो एज केयर र डिसेबिलिटीको कोर्सहरू थियो। र नेपालमा चाहिँ तपाईँको मार्केटिङलाई मैले थोरै जोडेँ, हामीले एटिएललाई बढी फोकस गर्थ्यौँ, टिभी, रेडियो, पत्रिकामा बढी दिन्थ्यौँ। यहाँ त सानो खालको मार्केट, तपाईँको त्यसलाई त्यो लेभलमा पुग्नको लागि हामीसँग न बजेट थियो होइन स्टार्टिङ गर्दाखेरि, त्यसले गर्दा हामीले बिटिएल मार्केटिङलाई फोकस गऱ्यौँ। त्यो गरेर मार्केटिङ चाहिँ हामीलाई त्यस्तो केही पनि गाह्रो भएन, तर सिस्टमका कुराहरूमा मात्रै अलिकति गाह्रो भयो, अरू त खासै त्यस्तो गाह्रो भएन।
है, हुन्छ। तपाईँको एडभान्स कलेजमा 2013देखि नै हामीले एज केयर र डिसेबिलिटीको कोर्सहरू चाहिँ पढाउँथ्यौँ सर।
हजुर
ओके, सो त्यतिखेर सर अब अरूहरू पनि थियो नि त प्रोभाइडर्सहरू त्यतिखेर होइन, स्पेसली अहिले पनि कुराहरू आउँछ, टेफहरू, युनिभर्सिटिजहरूले पनि सेम कोर्स ड्राइभ गर्छ नि त, तर एउटा प्राइभेट इन्स्टिट्युसन्सलाई चाहिँ त्यो अपर्च्युनिटिजहरू पनि छ, on the same side challenges पनि छ होइन।
हजुर,
तपाईँले अपार्ट फ्रम टेफलाई कम्पेयर गर्नु पर्दाखेरि तपाईँहरूको लागि बिगेस्ट च्यालेन्ज चाहिँ के देख्नुभयो सर? गभर्मेन्टले तपाईँहरूलाई पनि त्यत्तिकै सपोर्ट गर्नुहुन्थ्यो कि त्यही लेभलको अपर्च्युनिटिजहरू थियो कि वाज it तपाईँहरूलाई अलिकति मोर च्यालेन्जिङ थियो गभर्मेन्टको साइडबाट चाहिँ?
म चाहिँ तपाईँको बिजनेसलाई कसरी लिन्छु भन्दाखेरि म कम्प्युटर एनालाइसिस जहिले पनि गर्छु बिजनेसमा, तर I never compete with anyone. म आफैसँग कम्पिट गर्छु, म हिजोभन्दा आज बेटर भएर जाने हो। टेपसँग त हामीले कम्पिट गर्न मिल्दैन, किनकि टेफ भनेको गभर्मेन्ट फन्डेड भयो, we were not funded at that time. अहिले त फन्डेड छ अलिअलि, तर त्यो बेलामा थिएन।
ओके,
हामीले ओपन मार्केटमा नै च्यालेन्ज गर्नु पर्थ्यो। दुईवटा रिस्क हुन्छ आरटिओमा चाहिँ, एउटा बिजनेस रिस्क, एउटा कम्प्लायन्स रिस्क होइन। क्वालिटी कहिले पनि कम्प्रोमाइज गरिएन। सबभन्दा मेन यो बिजनेसमा चाहिँ तपाईँले सर्टकट सोच्नुभयो भनेदेखि तपाईँलाई भोलि कम्प्लायन्स मेन्टेन गर्न लङ कट हुन्छ भन्छौँ कि हामीले।
वाउ,
अहिले तपाईँले चाहिँ लङ कट काम गर्नुभयो भनेदेखि it's easy to get through the compliances. त्यसले गर्दाखेरि कम्पिटिसन भन्दा पनि हामीले सुरु गर्दा नेपाली कम्युनिटीमा थिएन, it was new for Nepalese community होइन। सुरुमा सुरु गऱ्यौँ, अरू कम्युनिटीमा थियो, त्यो ग्याप पनि देख्यौँ। मैले अहिले तपाईँलाई भने नेप्लिज कम्युनिटीमा नभएको कारणले गर्दाखेरि चाहिँ why don't we start भन्ने किसिमको एउटा कन्सेप्ट पनि थियो। अनि बाहिर अलिकति हामीले नर्सिङ होममै मैले एडमिनमा काम गर्थेँ त्यो बेलामा सुरुमा, र सिटीमा पढाउन पनि थालेको थिएँ, म एसकेआर नै पढाउँथेँ होइन। त्यसले गर्दाखेरि त्यो क्वालिटी स्टुडेन्टको त्यो स्किल चाहिँ कता कता कम्प्रोमाइज भएको हो कि भन्ने किसिमको फिल थियो। र एउटा चाहिँ नेपाली कम्युनिटीमा पनि छैन, अर्को चाहिँ त्यो खालको क्वालिटी मेन्टेन गरेर प्रोडक्सन गरौँ भन्ने हिसाबमा सुरु गरेको। त्यसरी अहिलेसम्म सायद मेन्टेन भइराखेको छ, भइरहेछ डेफिनेटली।
अहिलेसम्म भइरहेको छ। त्यसको लागि चाहिँ ह्युज कङ्ग्रेचुलेसन सर, र on the same side shout out to you, तपाईँको टिमहरूलाई पनि होइन, किनकि तपाईँले भन्नुभयो जस्तै बिजनेस रिस्क छँदैछ, तर मोर यो एजुकेसनमा चाहिँ तपाईँको कम्प्लायन्स छ र तपाईँले जहिले पनि कम्प्लायन्सलाई फोकस गरि नै राख्नु भएको छ, which is really amazing है।
Thank you.
Now okay, let's fast forward Advance कलेजलाई अलिकति अगाडि होइन, त्यसपछि अब जाऊँ तपाईँको सेकेन्ड भेन्चर होइन, as per our research, our team research.
हजुर
So तपाईँको नर्सिङ र एनडिआइएस एजेन्सी पनि छ, which is advance care है।
हजुर हजुर
सो अब कति मलाई डट कनेक्ट, अघिसम्म धेरै क्वेसन्सहरू थियो होइन, किनकि मलाई थाहा थिएन तपाईँ नर्सिङ पढ्नु भएको मान्छे भनौँ न एउटा इन्डिभिजुअल हुनुहुन्छ भनेर।
हजुर
तर as you have already gone through a nursing course, अब definitely it makes sense to open NDIS business होइन, र नर्सिङ एजेन्सी पनि।
हजुर
अहिले त अस्ति भर्खरै म एउटा इभेन्टमा पनि गएको थिएँ, अहिले एनडिआइएस बिजनेसको लागि इन्ट्रेस्ट हुने मान्छेहरू टन्नै छन्
हजुर।
होइन, because the sole purpose is पैसाहरू धेरै देखेर मान्छेहरू अहिले युथहरूले पनि मैले कतिजना जानुभएको देखि नै रहेको छु, तर मान्छेहरूको डिफ्रेन्ट भिजन हुन्छ होइन। सो तपाईँको 2017 कि 2018मा जुन तपाईँले खोल्नुभयो त्यो agency, what was your vision behind it?
मैले I never focus on money.
Okay,
Business गर्दाखेरि what I believe is money is a by product. तपाईँले पैसालाई हेर्न थाल्नुभयो भनेदेखि बाटो बिराउनुहुन्छ बिराउनुहुन्छ, एक दिन एक दिन आज नहोस् भोलि होस् तपाईँले बाटोलाई बिराएर पैसा पछि दौडिनुहुन्छ। तर तपाईँ सक्सेसको पछि दौडिनुभयो भने तपाईँ सक्सेस हुनुहुन्छ र पैसा आफै आउँछ। एउटा त्यो पार्ट तपाईँले पैसा थोरै कुरा निकाल्नु भएको भएर।
of course.
Advance care agency कसरी जन्म भयो भन्दाखेरि चाहिँ एडभान्स कलेजले प्रोडक्सन गर्छ, किन म कहाँ पढ्न आउने त म अरूभन्दा डिफ्रेन्सिएट कसरी हुने भन्ने कन्सेप्टमा यदि हामीले प्रोडक्सन गरेको स्टुडेन्टलाई, हाम्रो ग्रेजुएट्सलाई आफैले जब दिन सक्यो भनेदेखि त will be different than other people भन्ने कन्सेप्टले सुरु गरेको हो। एनडिआइएस सुरु गरेको पहिला सुरु गऱ्यौँ, तर साँच्चै भन्दाखेरि कोभिडको बेलामा हाम्रो एजेन्सी चाहिँ राम्रो भयो। We still have got 250 staff. कोभिडमा चाहिँ हामीसँग 600 जना चाहिँ हुन्थ्यो काम गर्ने। हजुर।
That's really amazing, sir. So त्यतिखेर एनडिआइएसको चाहिँ सर मलाई जस्ट इन केस, because हुन त आज हामी एनडिआइएसको धेरै कुरा गर्दैनौँ, यो एनडिआइएसको सोल पर्पोज, यो बिजनेसहरूको चाहिँ सोल पर्पोज चाहिँ के हुन्छ सर एक्चुअलमा चाहिँ? आज हाम्रो कतिजना अडियन्स हुनुहुन्छ जुनहरूले चाहिँ बुझ्नु भएको छैन होइन, maybe they are planning to open NDIS in future. So यो इन्डस्ट्रीको बारेमा बुझाउनु पर्दाखेरि चाहिँ सिम्पल भाषामा तपाईँको विचारमा चाहिँ के होला सर यो?
अनि यस्तो सबै इन्डस्ट्री तपाईँले जुनसुकै काम गर्नको लागि पनि first of all you need to understand how it works. यसले यसो पैसा कमायो रे, यस्तो भयो रे भनेर तपाईँको त्यो कन्सेप्टमा तपाईँले कुनै पनि फिल्डमा हात हाल्नु कामै छैन होइन। सबभन्दा पहिला इन्डस्ट्री बुझ्नु पऱ्यो। इभन मैले पनि तपाईँले भन्यो हामी यही इन्डस्ट्रीमा थियौँ त स्टिल मैले मेरो साथी जो पार्टनरले हेर्नुहुन्छ, he was working with NDIS, I mean तपाईँ disability sector for 10 years होइन। त्यसले गर्दाखेरि सबभन्दा पहिला त इन्डस्ट्री बुझ्नु पऱ्यो। अनि तपाईँले you need to work differently, the same thing तर तरिका फरक हुनु पऱ्यो। त्यो सोचेर हो। अब मैले साँच्चै भन्दा म यसमा एक्सपर्ट पनि होइन, म त एउटा लाइक अ प्यासिभली म इन्भल्भ भइरहेको छु अहिले होइन।
Yeah.
त्यसले गर्दाखेरि मैले सायद सजेस्ट गर्न सक्दिनँ यो केसमा चाहिँ कस्तो हुन्छ भनेर, किनकि म आफूसँग धेरै नलेज छैन एनडिआइएसको। मलाई बिजनेसको बारेमा थाहा छ तर इनडेप्थ एनडिआइएसको I have any that knowledge.
That's completely fine, sir. That's completely fine. Thank you so much for sharing insights. Now, let's move to तपाईँको अर्को one of the popular venture होइन। अहिले एकदमै रिच कलेज भन्ने बित्तिकै every students know about it होइन। सबै हामी जस्तो एजुकेसन अन्टरप्रिनर्स, एजुकेसन इन्डस्ट्रीमा जोडिएको एजेन्ट्सहरू होइन, एजेन्सिजहरूलाई पनि थाहाको छ रिच कलेज। जुन हिसाबमा यो भेन्चर एन्ट्री गर्यो मार्केटमा, अहिले within a short period of time Melbourne, Sydney जता पनि लाइक हुन्छ नि, we always see तपाईँहरूको लोगोजहरू, and that is really amazing, sir. Congratulations for that. Now तपाईँले रिच कलेज खोल्ने या इस्टाब्लिस गर्ने आइडिया चाहिँ कहाँबाट आयो, डिस्पाइट अफ अलरेडी ह्याभिङ यो one more venture in this industry?
यस्तो हो तपाईँको अब ग्रोथ त एभ्रिडे गर्नै परिहाल्यो होइन। बिजनेसमा लागिसकेपछि स्टेप बाई स्टेप मैले भने तपाईँलाई एडभान्स कलेज सुरु गरियो, त्यसपछि एजेन्सी सुरु गरियो, अब क्राइकोस जाने बेला आयो भन्ने फिल भयो। त्यसले गर्दाखेरि रिच सुरु गरेको।
Right, so sir, क्राइकोस भनेपछि कतिजना मान्छेहरूलाई त थाहा छैन हाम्रो अडियन्सहरूलाई चाहिँ होइन, डिफ्रेन्स बिट्विन एडभान्स कलेजमा क्राइकोस थिएन होइन, रिजमा क्राइकोस थियो।
हजुर,
एक्चुली डिफ्रेन्स भनिदिनुहुन्छ हाम्रो कुनै पनि?
अब म सिम्पल भाषामा भन्दाखेरि Advance College is a domestic RTO, is not allowed to enroll any international student. र रिज इन्टरनेसनल कलेज चाहिँ is a क्राइकोस भनेको सिधा भाषामा चाहिँ इन्टरनेसनल स्टुडेन्टलाई इनरोल गर्न मिल्ने र कोही विद्यार्थी if someone wants to come from overseas through the world कुनै पनि कन्ट्रीबाट पढ्न आउनको लागि पाउने लाइसेन्स हो भन्छु मैले सजिलो भाषामा।
Exactly. Amazing. Thank you very much, sir. That's very well explained. Okay, that's really nice. So now, sir, अब रिच कलेजको कुरै गरौँ होइन। सो वाट्स, अब तपाईँले इन्टरनेसनल स्टुडेन्ट्स पनि भनि नै हाल्नुभयो।
हजुर
एज we all know होइन, इन्टरनेसनल स्टुडेन्ट्सको लागि डिफ्रेन्ट रेगुलेसन चाहिन्छ, कलेजले मेन्टेन गर्नुपर्ने डिफ्रेन्ट कम्प्लायन्सहरू चाहिन्छ, and I'm pretty sure coming from compliance background तपाईँहरूलाई थाहा नै छ।
हजुर हजुर,
तर एज अ बिजनेस तपाईँले भन्नुभएको जस्तै कम्प्लायन्स रिस्कमा तपाईँहरू you guys were very confident. As a बिजनेसमा चाहिँ you have already seen कतिवटा प्राइभेट आरटिओजहरू छ नि त, तर what made you dive into again to open one more RTO, जब कि आफ्टर कोभिड भनौँ न इन्डस्ट्री पनि अलिकति सेकी थियो, मान्छेहरू सकेसम्म बिजनेसहरू खोल्न खोजिरहेको थिएनन् किनकि मार्केट बल्ल रिभाइभ गरिरहेको थियो नि त। तपाईँहरूलाई चाहिँ त्यतिखेर चाहिँ कन्फिडेन्स कसरी आएछ?
यस्तो जानेकै त्यही थियो। म रेस्टुरेन्ट खोल्नु गएर भएन, हेर्नुहोस् जे इन्डस्ट्रीमा आफू लाग्यो त्यही नै गर्ने हो।
भएन
मैले अघि नै भने मैले अरू डुबेको अरूले कमाएको कहिले पनि हेर्दिनँ। मेरो निड के हो, म कुन बाटोमा जाने भनेर मेरो आफ्नो प्लान हुन्छ, त्यो अनुसार अगाडि बढ्ने हो। त्यसले गर्दाखेरि मैले मार्केट एनालाइसिस त पक्कै गर्छौँ, गर्नै पर्छ होइन सिचुएसनहरू, तर अरूलाई हेरेर मैले गरिनँ। मेरो निड त्यो बेलामा मलाई त्यो फिल भयो, मैले त्यो अनुसार गरेको।
सर, के को आफू तपाईँको पर्सनल साइडबाट फिल गर्नुभयो कि तपाईँले एउटा प्रोफेसनल अप्रोचबाट तपाईँले फिल गर्नुभयो र इस्ट्याब्लिसमेन्टतिर लाग्नुभयो सर?
बढी त पर्सनली नै हो, मेरो आफ्नो करियरलाई बिजनेस ग्रोथलाई हेरेर हो।
अब निड त मार्केटमा पक्कै पनि थियो, अझ पनि छ, त्यो कहिले पनि स्टप हुने कुरा होइन, किनकि अस्ट्रेलिया भनेको इन्टरनेसनल स्टुडेन्ट बिना अब साँच्चै भन्दाखेरि कन्ट्री हुन त अहिलेको कन्डिसनमा हेर्ने भनेदेखि चाहिँ अलिकति गाह्रो भएको छ, भिजाहरू अलिकति टाइट छ भोकेसनल एजुकेसन सिस्टममा, तर सधैँ यो नरहला, पक्का पनि the time will come.
Okay, amazing sir, thank you very much. Now Ridge International College, a very beautiful name है। अब यसको सर युनिक सेलिङ पोइन्ट्स चाहिँ तपाईँले भन्नु नै भयो होइन, कतिजना मान्छेहरू चाहिँ यो इन्डस्ट्रीमा मात्र नभइकन एनडिआइएस बिजनेस अरू कुनै इन्डस्ट्रीमा होइन, the only reason they dive into a completely new industry is because of money. Money factor चाहिँ म्याक्सिमम् हुन्छ उनीहरूको मोटिभेसनल फ्याक्टरमा। तर हजुरको लागि चाहिँ तपाईँले अघि नैदेखि हामीलाई क्लियर गरिदिइराख्नु भएको छ कि म अरूलाई हेर्दिनँ र म पैसा हेर्दिनँ, पैसा is just a by product, which is a beautiful concept. तर अब रिजलाई खोल्दाखेरि चाहिँ how you plan to make Ridge a completely different RTO and stand out from other RTOs?
यस्तो अब व्यापार त व्यापारै हो होइन, साँच्चै भन्दाखेरि पैसा चाहिन्छ रन गर्नको लागि, पैसा नचाहिने होइन, पैसा कमाउनुपर्छ।
हो,
तर एज अ मेरो ब्याकग्राउन्ड एकाडेमिक भएको कारणले गर्दाखेरि चाहिँ मैले भने नि फर्स्टमा चाहिँ मेरो प्रिफरेन्स जहिले पनि बिजनेसलाई नै हेर्नुहुन्छ। अब अरूभन्दा फरक ढङ्ग हेर्नुहोस्, अब यो लाइसेन्सिङ सबैको एउटै हो, कोर्सहरू प्रायः धेरैको मिल्छ, तर कहिलेकाहीँ हामीले भन्छौँ नि गर्ने चिज एउटै हो, तरिका फरक हुन्छ भनेर। त्यसलाई हामीले अलिकति फरक ढङ्गबाट कहिलेकाहीँ हाम्रो चाहिँ कोर्सहरूलाई स्टुडेन्टको निड अनुसार हामीले क्याटर गरिदिन्छौँ, कोर्सको ड्युरेसनहरू क्याटर गरिदिन्छौँ। कहिलेकाहीँ स्टुडेन्टलाई तपाईँको सपोर्ट चाहिएको हुन्छ। मैले देखेको यो फरेन ल्यान्डमा चाहिँ धेरै स्टुडेन्टहरू चाहिँ एकदमै स्ट्रेस भएर हुन्छ, अब यङ एजमा विदेश आएको हुन्छ, उनीहरूलाई फाइनेन्सियली स्ट्रगल गरिरहेको हुन्छ, टाइम म्यानेजमेन्ट स्किल हुँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ हामी स्टुडेन्ट सपोर्टमा चाहिँ we are very proud to say एकदमै राम्रोसँग सपोर्ट गर्छौँ।
Amazing, thank you so much. र यो मैले देखेको पनि छु होइन, कतिजना मेरो भाइ बहिनीहरू पढ्नुहुन्छ तपाईँको कलेजमा and they have always given a amazing feedbacks है, त्यसको लागि चाहिँ thank you very much.
Thank you.
Now sir, एउटा क्वेसन चाहिँ सोध्न मन लाग्यो होइन, फर इक्जाम्पल कुनै भाइ बहिनीले त्यो क्यामेराबाट तपाईँलाई हेरिरहेको छ, ऊ नेपालमा छ होइन, नेपालमा तपाईँले पढाउने कोर्समा ऊ इन्ट्रेस्टेड छ, for example let's say community services होइन, रिज इन्टरनेसनल कलेजमा आएर उसले किन पढ्ने त?
हजुर हजुर,
एकचोटि तपाईँले त्यो क्यामेरामा हेरेर भनिदिनु sir.
मैले अघि नै भनिहालेँ, रिज कलेजको तरिका अलिकति फरक छ। हामी धेरै लामो समयदेखि इन्डस्ट्रीमा एकाडेमिक फिल्डमा लागेर काम गरिरहेका छौँ। हाम्रो फर्स्ट टार्गेट भनेको स्टुडेन्टलाई यो भोकेसनल स्टडी एजुकेसनमा चाहिँ स्टुडेन्टले स्किल र नलेज दुवै गेन गर्नुपर्छ। नलेज मात्र गेन गर्ने भएन, स्किल मात्र गेन गर्ने भएन। हामीले स्टुडेन्टलाई स्किल र नलेज गेन गराएपछि उसले इन्डस्ट्रीमा काम नपाएसम्म will support them. हामी always we are ready to, our door is always open to support them until they get job. त्यसपछि मात्रै हामी चाहिँ सक्सेस भएको मान्छौँ। त्यसले गर्दाखेरि कोही भाइ बहिनीहरू चाहिँ नेपालबाट आउने प्लान छ पढ्नको लागि रिज इन्टरनेसनल कलेजमा छ भने चाहिँ तपाईँहरूलाई हामी डोर ओपन छ। मैले अघि नै भने we always support you.
Amazing, thank you very much sir है। Now on the same side sir, तपाईँहरूको एकदम ब्युटिफुल प्याकेज अफ कोर्सेसहरू पनि छ जुन चाहिँ मलाई एकदमै मनपर्छ। त्यसमा पनि मलाई मनपर्ने कोर्स भनेको चाहिँ तपाईँको एज केयर कोर्स।
हजुर,
मार्केटमै तपाईँको वान अफ the shortest ड्युरेसनमा एक्रिडेटेड कोर्समा तपाईँहरूले अफर गर्नुहुन्छ है। सो त्यो अफर गर्नुको रिजन चाहिँ के हो sir? For example it's a very beautiful, to be very honest, मेरो पनि क्लाइन्ट्सहरूलाई कति अलाइन हुन्छ होइन, किनकि it's a very short duration ग्यापमा पनि गर्न मिल्यो होइन। तपाईँहरूले चाहिँ त्यो कसरी, त्यो च्यालेन्जलाई कसरी पुरा गर्नुभएको छ सर?
यस्तो हुन्छ तपाईँको, मैले अघि नै भने कम्प्लायन्सको पर्सपेक्टिभबाट हामीले काम गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ ट्रेनिङ प्लानहरू हुन्छ, ट्रेनिङ स्ट्राटेजीहरू हुन्छ, त्यसलाई हामीले चेन्ज गर्छौँ। अब मैले कसरी भनेर चाहिँ नभनौँ यहाँ होइन, त्यो इन्टरनल डकुमेन्ट कुराहरू भयो।
Exactly, of course, of course.
त्यसले गर्दाखेरि गभर्मेन्टले जहिले पनि आवरमा दिन्छ, यति महिना भनेर भनेको हुँदैन। कुनै पनि कोर्सहरू ड्युरेसन चाहिँ आवरमा दिएको हुन्छ, हामीले we have to justify them त्यो आवरलाई। त्यो अनुसारले आफ्नो स्ट्राटेजी आफैले डेभलप गर्ने हो, सबै कलेजले आफैले गर्नुपर्छ, गभर्मेन्टले स्ट्राटेजी डेभलप गरेर दिने होइन। त्यसले गर्दाखेरि हाम्रो ड्युरेसन अब अहिले हामीले 6 महिनाको कोर्स तपाईँले कुरा गर्नु खोज्नु भएको जस्तो लागेको छ मलाई। हाम्रो इन्टरनेसनल स्टुडेन्टको लागि चाहिँ 1 वर्षकै हो, 6 महिना होइन।
हजुर,
तर domestic students who is already engage with nursing, त्यसको लागि चाहिँ हामीले 6 महिनाको कोर्स डेलिभरी गरिरहेको छौँ।
Okay, amazing, thank you very much sir. Now Coming to यो स्टुडेन्ट्स डाइभर्सिफिकेसन सर, मलाई रिजको अर्को पनि मलाई राम्रो लाग्ने पार्ट चाहिँ तपाईँहरूको क्लाइन्ट डाइभर्सिफिकेसन। तपाईँहरूले अरू नेप्लिज ओन आरटिओहरूको स्टुडेन्ट्स रेसियो हेऱ्यो भने it's completely Nepalese होइन, मेजर 80-90% नेप्लिज नै हुन्छ। तर तपाईँहरूको डाइभर्सिफिकेसन चाहिँ एकदमै नै राम्रो छ है। सो तपाईँको यो पहिल्यैदेखि नै तपाईँहरूको भिजन थियो कि how did you guys like हुन्छ नि tap into different markets, because I've seen you traveling into different countries as well होइन सर? सो तपाईँहरूको एक्चुली यो स्टुडेन्ट रिक्रुटमेन्टमा डाइभर्सिफिकेसनले चाहिँ तपाईँको स्ट्राटेजी चाहिँ के थियो र how things come into place भनिदिनु न।
डेफिनेटली यो कन्ट्री नै मल्टिकल्चरल कन्ट्री हो होइन। त्यसले गर्दाखेरि अस्ट्रेलियामा डोर ओपन सबै कन्ट्रीको लागि छ। अनि अस्ट्रेलियाको तपाईँको भिजा सिस्टम हेऱ्यो भने एकदम स्विङ खालको छ। त्यसले गर्दाखेरि एउटै मात्रै कन्ट्रीलाई फोकस गर्नु भनेको एकदमै हाई रिस्क हो। त्यसले गर्दा पनि हाम्रो त्यो डाइभर्सिफाइड हुनैपर्छ, त्यो strategy.
Okay, 100% sir. Sir, on the same side अर्को पनि एउटा कुरा कतिजना हाम्रो साथीहरूलाई थाहा छैन होला, हुन त अब कन्सल्टेन्सी पनि कतिजना स्टुडेन्ट्सहरूलाई कतिजना अब एजेन्ट्सहरू पनि हुनुहुन्छ कन्सल्टेन्सी फिल्डमा होइन। अब कतिजनाको कन्फ्युजन पनि छ होला क्या, कलेजले स्टुडेन्ट डाइरेक्ट रिक्रुटमेन्ट गर्न सक्छ तर एजेन्सी किन चाहिन्छ होइन? सो तपाईँको कलेजको सिइओको पर्सपेक्टिभबाट तपाईँले एजेन्टलाई कसरी हेर्नुहुन्छ?
यो एउटा अर्को एउटा प्रोफेसनल एरिया हो होइन। तपाईँको यसको लागि होलसेलर होइन, त्यो हिसाबमा जम्मा यदि marketing हिसाबमा गर्ने भनेदेखि चाहिँ के भन्दा मैले एभ्री सिङ्गल स्टुडेन्टलाई डिल गर्न साध्य हुँदैन नि त।
हजुर, please please, of course of course of course,
मसँग ह्युमन रिसोर्स हुँदैन, त्यो टाइम हुँदैन मसँग, मेरो काम त तपाईँले गरिराख्नु भएको छ नि।
100%।
त्यसले गर्दाखेरि I always respect this is a different एउटा प्रोफेसनल हो जसले हामीसँग चाहिँ एकदम क्लोजली काम गरिराख्नु भएको छ। हाम्रो कोर्सको बारेमा तपाईँले डिस्क्राइब गरिदिनुहुन्छ, तपाईँले विद्यार्थी खोजिदिनुहुन्छ भनेको चाहिँ it is a होइन एकदम स्ट्रङ सपोर्ट दुवै बिजनेसको लागि त्यो चाहिँ चाहिन्छ र एकअर्काले सपोर्ट गरेर काम गर्नुपर्छ भन्छु मैले चाहिँ।
Okay, amazing, thank you very much sir. So अब अन the same side अर्को एउटा क्वेसन पनि एज अ एजेन्टको पर्सपेक्टिभबाट होइन, कति अहिले आरटिओजहरू चाहिँ हामीले देखि नै रहेको छौँ सर होइन, they not delivering the commitments that they have done to the stakeholders होइन, चाहे त्यो एजेन्ट्स होस् अरू स्टेक होल्डर्सहरू होस्, तर whereas Riz has always stood out होइन, तपाईँहरूले जहिले पनि आफ्नो कमिटमेन्ट्सहरू फुलफिल गरिराख्नु भएको छ।
हजुर हजुर।
सो तपाईँलाई के लाग्छ सर, अहिलेको भनौँ न अहिलेको यस्तो च्यालेन्जिङ मार्केटमा कति भनौँ न आरटिओजहरू चाहिँ they are going in a फेरि डाउनफल होइन, कमिटमेन्टदेखि भागिरहेको छ, कम्युनिकेसनमा पनि आएको छैन, whereas Riz is still fulfilling it. So त्यो डाइङ आरटिओजहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ सर?
जस्तो मैले तपाईँलाई अघि नै भने यो एजुकेसन बिजनेस हो, it's a long term perspective हो। ग्रोसरी सप खोले जस्तो आज खोले भोलि बन्द गर्ने भन्ने होइन। त्यसले गर्दाखेरि सबभन्दा मेन यो त अब इन्डिभिजुअलमा भर पर्ने कुरा हो तपाईँको क्वेसनको अगाडि चाहिँ होइन, क्वेसनको अनुसार।
हजुर,
तर रिजलेको चाहिँ पर्सपेक्टिभ जहिले पनि लामो समयसम्म जानको लागि तपाईँले राइट काम गर्नुपर्छ, इथिकली काम गर्नुपर्छ, तपाईँले बोलेको कुराहरू पुरा गर्नुपर्छ, अन्त तपाईँले सपोर्ट गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यो आस्पेक्ट्समा चाहिँ we always try to fulfill our whatever we say, we do it.
Okay. So now coming back to रिजको अर्को मलाई सबैभन्दा राम्रो लागेको मैले जब रिसर्च गर्दाखेरि चाहिँ इन्टरनेसनल डेलिभरी है, त्यसको लागि चाहिँ कङ्ग्रेचुलेसन सर।
हजुर,
सो यो लाइसेन्स चाहिँ तपाईँहरूले कहिले पाउनुभयो?
thank you. रिसेन्टली फ्यु मन्थ्स भयो।
फ्यु मन्थ्स भयो है।
हजुर,
So what does this license holds र what was the reason behind having this license sir?
यस्तो अब इन्टरनेसनल डेलिभरी चाहिँ अस्ट्रेलियामा भिजा नदिएको धेरै भयो स्टुडेन्टहरूलाई। के गर्ने त अब नयाँ स्ट्राटेजी के ल्याउने, अब स्टुडेन्ट आउनु नपायो भने बरु कलेज नै बाहिर लाने हो कि भन्ने कन्सेप्टमा मैले चाहिँ Fiji, Philippines, Dubai and Nepal अहिले चारवटा कन्ट्रीको लागि सर्टेन कोर्सको लागि लाइसेन्स लिएको छु। अब त्यहाँ it's not easy to deliver foreign ल्यान्डमा, इभन नेपालमा पनि टेक्निकल डिफिकल्टिजहरू धेरै गाह्रो छ। We are working on it, hopefully चाँडै सुरु गर्छौँ।
ओके, सो भनेपछि तपाईँले एउटा अस्ट्रेलियन क्वालिफिकेसन तपाईँले डेलिभर गर्न पाउनुहुन्छ बाहिरतिर, जुनले चाहिँ त्यो डिप्लोमाको क्रेडिट्स या what ever it is त्यो मान्यता पाउँछ कुनै पनि इन्स्टिट्युसनमा।
हजुर, एकदम तपाईँको यहाँको सर्टिफिकेट इभन कुनै पनि युनिभर्सिटी, कलेज, टेफ जसले दिने सर्टिफिकेट पनि भ्यालु is equally same. हामीले अब फरेन कन्ट्रीमा गएर डेलिभरी गरेको कोर्स पनि इक्वली हुन्छ।
ओके, अमेजिङ, वा यो कुरा मैले खासै थाहा पाएको थिएन। हुन त आइडिया चाहिँ पहिल्यैदेखि नै ओ यस्तो भइदिएको भए कस्तो हुन्थ्यो, किनकि हामीले नेपालमा कति देखिरहेको हुन्छ नि त युकेको कलेज, युएसको कलेजहरू, स्पेसली युरोपियन युनिभर्सिटीहरूको, तर अस्ट्रेलियन मान्यता कुनै पनि देखेको छैनौँ भनौँ न हामीले, होइन?
हजुर हजुर,
सो प्रोभाब्ली त्यो कुनै रन भइरहेछ र नेपालमा तपाईँले देख्नु भएको जति?
अथेन्टिक हिसाबमा मैले सुनेको छैन, अथेन्टिक हिसाबमा छैन।
मैले पनि सुनेको छैन। Okay, no problem. Are you planning to do it in Nepal very soon, sir?
We are working on it.
Okay, amazing. Right sir, now let's talk about education. जुन तपाईँले भनि नै हाल्नुभयो, इन्टरनेसनल डेलिभरी भन्ने बित्तिकै I'm pretty sure you envisioning it, होइन, नेपालमा गएर पनि रिजको एउटा स्ट्यान्डर्ड डेलिभरी चाहिँ होस्। सो कति स्टुडेन्ट्सहरूले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ, होइन, यहाँ आएर चाहिँ ओके, यहाँको पढाइभन्दा नेपालको पढाइ चाहिँ अलिकति बेटर छ, किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अझै मजाले टाइम दिएर पढ्न पाउँछ, पढाउँछ भनिरहेको छ। अब I'm not sure, होइन, उनीहरूले कुन कलेजलाई हेरेर भनेको या के भन्छ। तपाईँको लागि चाहिँ यहाँको अस्ट्रेलियन अब तपाईँ आफैले नै पढाउनुहुन्छ, you being educator, यहाँको पढाइ र नेपालको पढाइ कम्पेयर गर्नु पर्दाखेरि चाहिँ what are the major differences you find, sir?
As a टिचरको पर्सपेक्टिभबाट कि विद्यार्थीको पर्सपेक्टिभबाट?
एज अ टिचरको पर्सपेक्टिभबाट।
टिचरको पर्सपेक्टिभबाट अब धेरै वर्ष भयो मैले नपढाएको त, होइन, 20औँ वर्ष भयो। तर अहिले पनि नेपालको चाहिँ टिचरलाई गाह्रो हुन्छ। टिचरले प्रिपरेसन धेरै गर्नुपर्छ। तपाईँ टिचरलाई एउटा क्वेसन क्लासमा कुनै एउटा म्याथको सल्भ गर्दाखेरि एउटा मिलेन भनेदेखि प्रब्लम हुन्छ, विद्यार्थीले हेर्ने आइ फरक हुन्छ।
अफकोर्स।
तर अस्ट्रेलियामा तपाईँलाई कुनै पढाउँदा पढाउँदै कुनै क्वेसन आएन, कन्फ्युज भयो भनेदेखि म भोलि रिसर्च गरेर भनिदिन्छु भन्दाखेरि they take it easily, केही पनि प्रब्लम हुँदैन, होइन। हुन चाहिँ अब गभर्मेन्ट सिस्टमदेखि नै धेरै डिफ्रेन्सहरू छ, पोलिसी लेभलमा डिफ्रेन्स छ, तपाईँको अब सिस्टमहरूमा इन्फ्रास्ट्रक्चर कुराहरूदेखि लिएर धेरै नै डिफ्रेन्स छ।
हजुर।
तर अस्ट्रेलियामा चाहिँ पढाउने सिस्टम अब हुन त फिलिप कोटलरको डेफिनेसन नेपालमा पढ्यो भने त्यही डेफिनेसन हो मार्केटिङको, यहाँ पढ्यो भने त्यही डेफिनेसन हो, but how you teach them is totally different.
हो।
हाम्रो यहाँ चाहिँ प्लानिङ हुन्छ, फ्रेम हुन्छ, टाइम फ्रेम हुन्छ, एभ्री डेको सेसन प्लान हुन्छ, त्यसलाई कसरी डेलिभरी गर्ने भनेर प्रि प्लान हुन्छ। अनि स्टुडेन्ट इङ्गेजमेन्ट एकदमै हाई हुन्छ।
हजुर।
स्टुडेन्टलाई रिसर्च गर्न लगाउँछौँ क्लासमै, क्लासमै प्रेजेन्टेसन गर्न लगाउँछौँ। They groom, थाहा पाइ नपाइकन उनीहरूले आफ्नो स्किलहरू ग्रुम गरिराखेको हुन्छ। वेदर नेपालमा चाहिँ तपाईँको गयो lecture, one way lecture, student क्लासभरि बस्छ, लेक्चर दियो, फर्क्यो, र त्यसले गर्दाखेरि अलिकति इन्टरेक्टिभ खालको हुँदैन नेपालमा। अब अहिले त there are lot of international कलेजेसहरू, होइन, छ अहिले। बाहिरको सिस्टम एक्ज्याक्टली त्यही सिस्टममा पढाइरहेको छ। मैले फेरि त्यसलाई छैन भन्न खोजेको होइन, तर स्टिल नेप्लिज कन्टेक्स्टमा नेपाल गभर्मेन्टको कोर्स अफ स्टडी डिजाइनिङहरू त्यो हेर्दाखेरि चाहिँ हाम्रै पालामा मेरो आफ्नै पर्सनल अनुभव गर्दाखेरि एक्जामको एक दिन अगाडि रातभरि पढ्यो भने पास हुन्थ्यो।
True, 100%, exactly.
घोघन्ते विद्या भन्थ्यो नि हामीले, त्यो ट्रेन्ड पनि त्यस्तै खालको थियो, होइन।
हो।
तर यहाँ त्यसरी सकिन्न। तपाईँको यहाँ एउटा विद्यार्थीले, तपाईँलाई म इक्जाम्पल दिन्छु, 3000 वर्डको एउटा एसेसमेन्ट लेख्नको लागि 30वटा आर्टिकल पढ्नुपर्छ।
ट्रु।
बल्ल उसले 30वटा आर्टिकलबाट सबैको समराइज निकालेर एउटा एसेसमेन्ट लेख्छ, होइन। त्यसले गर्दाखेरि उसले गर्ने रिसर्चहरू, उसको नलेजहरू is a next level, धेरै धेरै फरक पर्छ। अनि त्योभन्दा बाहेक अर्को यहाँ चाहिँ प्र्याक्टिकल बेस हुन्छ, होइन। नेपालमा चाहिँ नलेज बेस हुन्छ, नलेज राम्रो हुन्छ विद्यार्थीहरूसँग, तर भोलि काममा पठायो भनेदेखि they don't know what to do, how to do.
हजुर।
तर यहाँ चाहिँ भोलिपल्टदेखि नै काममा गएपछि उसले मजाले काम गर्न सक्छ, किनकि उनीहरूले प्र्याक्टिकल्ली स्किल वाइज पनि डेभलप भएको हुन्छ। त्यो डिफ्रेन्स मैले पाएको छु।
Amazing, thank you very much, sir. I think very well explained. अनि on the same side misconception के छ भन्दाखेरि स्टुडेन्ट्सहरूको चाहिँ मैले अहिले भर्खरै जोड्नु पर्दाखेरि चाहिँ भेट कलेज र हायर एजुकेसनमा I don't think, मलाई जहाँसम्म लाग्छ स्टुडेन्ट्सहरूको चाहिँ त्यो लेभलको अन्डरस्ट्यान्डिङ छ कि म किन भेटमा पढिरहेको छु र म किन हायर एजुकेसनमा पढिरहेको छु, मान्छेले खासै बुझ्दैन जस्तो लाग्छ। सर, एकचोटि तपाईँ आफै being an educator, education entrepreneur, एकचोटि बुझाइदिनुहुन्छ मान्छेहरूले डिप्लोमा गर्ने चाहिँ किन र ब्याचलर्स गर्ने चाहिँ किन?
हजुर
किनकि मान्छेहरूले डिप्लोमा भन्दैमा लोवर एक्युएफ लेभल मात्र होइन नि त, होइन? There's a lot of reasons why you have to go to VET है।
हजुर।
सो एकचोटि यो मिसकन्सेप्सनलाई चाहिँ क्लियर गरिदिनुहुन्छ सर?
अब मैले कम्पेयर गरेर हायर यस्तो भन्नुभन्दा पनि किन भेटमा पढ्ने भनेर भन्छु, होइन।
हजुर।
भोकेसनल एजुकेसन भनेको चाहिँ it is a skill development है, स्किललाई इन्हान्स गर्ने हो नलेजको साथसाथै, र अस्ट्रेलियन गभर्मेन्टको कन्सेप्ट पनि त्यही नै हो। विद्यार्थीहरू यदि यङ एजमा विदेश आउने हो भने चाहिँ मलाई मेरो पर्सनल पर्सपेक्टिभ अनुसार चाहिँ सस्तो पनि छ पढ्नुको लागि। पढ्दा पढ्दा एउटा स्किल पनि डेभलप गर्छ। त्यो चाहिँ एउटा पाथवेज बनाएर अनि करियर डेभलप गर्नुको लागि चाहिँ त्यो बाटो जाने कि अलिकति उनीहरूले चाहिँ, किनकि एक दुई वर्षसम्म कन्ट्रीलाई बुझ्न लाग्छ, यहाँको कल्चर एडप्ट गर्न लाग्छ। त्यो बेलामा यदि महँगो कोर्समा आयो भने चाहिँ मान्छे फ्रस्ट्रेट हुनसक्छ, स्ट्रेस हुनसक्छ। सस्तो कोर्समा आएर एजुकेसनको धेरै स्ट्रेस भइदिएन भने चाहिँ, किनकि हामीले जति सपोर्ट गर्छौँ, अब I don't know हुन्छ हुँदैन मलाई थाहा छैन, तर हामीले चाहिँ स्टुडेन्टलाई we being as a second parent त्यो कन्सेप्टमा, किनकि अब यङ एज छ, बाबाआमा फ्यामिली सब छोडेर आएको छ, विदेशमा एक्लै छ भनेपछि हामीले चाहिँ त्यसलाई सेकेन्ड प्यारेन्टको हिसाबमा पनि सपोर्ट गर्ने कारणले गर्दाखेरि स्टुडेन्टहरूलाई चाहिँ अब म कहाँ आइज भन्न खोजेको, आऊ भन्न खोजेको होइन, तर भेटमा चाहिँ इजी हुन्छ कि अलिकति लाइफ सहिलो हुन्छ अनि स्किल पनि उसले इन्हान्स गरिसक्छ। भोलि हायर एजुकेसन पढ्दा पढ्दै उसले चाहिँ स्किल वाइज इन्कम उ गर्न थाल्छ क्या, कमाउन थाल्छ। धेरै घन्टा काम गर्ने भन्दा पनि धेरै रेटमा काम गर्नेतिर लाग्नुपर्छ, आफूलाई चाहिँ ग्रुम अप गराउनुपर्छ भन्छु मैले चाहिँ।
अमेजिङ है। धेरै घन्टा काम गर्नुभन्दा धेरै रेटमा काम गर्नुपर्छ। That is such a amazing statement. म पनि एक्चुली म पनि यो कन्सेप्टलाई एकदमै नै राम्रो लिन्छु।
हजुर,
सो म एक्चुली सर तपाईँलाई के लाग्छ सर, लाइक हुन्छ नि अब अगेन स्किल्स, कतिजना मान्छेहरूले आफ्नो प्यासन होइन, कतिजना मान्छेहरूले आफ्नो पे रेटलाई हेरेर they go into different employments होइन। स्टुडेन्ट्सहरूलाई कुरा गरौँ होइन, आज फर इक्जाम्पल धेरै स्टुडेन्ट्सहरूले हेरिराख्नु भएको छ यो पडकास्टको लागि होइन। सो तपाईँले एज अ तपाईँ जहिले पनि लाइक हुन्छ नि तपाईँले आफ्नो स्किल्सहरूलाई नै तपाईँले फोकस गरिराख्नु भएको छ, that's why you one of the successful entrepreneur तपाईँकै फिल्डमा। सो अहिलेको स्टुडेन्ट्सहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ, लाइक हुन्छ नि shall they go for pay rate or shall they go for skills and why?
यस्तो सबभन्दा फर्स्ट त स्टुडेन्टको के हो प्लान,
हजुर
सबभन्दा मेन त्यो। किनकि कतिपय समयमा पैसा त मैले कहिले पनि भन्दिनँ होइन, पैसालाई फर्स्ट प्रिफरेन्स कहिले पनि दिन्न, किनकि पैसा मात्रै भएर भोलि सेटिस्फ्याक्सन भएन भनेदेखि you will be regret होइन लेटर अन।
हजुर
त्यसले गर्दाखेरि डेफिनेटली प्यासन भएको चिजमै लाग्ने हो, प्यासनलाई नै फलो गर्ने हो।
हजुर
You need to enjoy your every second while you working के, you don't feel that you're working. त्यसपछि मात्र तपाईँले आफूलाई त्यो इन्डस्ट्रीमा चाहिँ इस्टाब्लिस र ग्रो गर्न सक्नुहुन्छ। तपाईँ काममा जाँदाखेरि नै पैसा चाहिँ बढी छ, तर जाने बित्तिकै स्ट्रेस हुन थाल्यो भने त why should I do this भन्ने किसिमको कुरा आयो भनेदेखि त भएन।
exactly, 100%. Thank you very much sir. न म तपाईँलाई कलेजको कम्प्लायन्स, कलेजको आरटिएस रुल्सहरूबाट अलिकति टाढा लान्छु सर। तपाईँको अन्टरप्रिनरसिप जर्नीमा म अलिकति टच बेस गर्छु होइन। Sir, how are you growing as an entrepreneur every day sir? किनकि म जहिले पनि देख्छु तपाईँले you been always humble, very positive होइन, र अलवेज थ्राइभिङ होइन। सो तपाईँले आफूलाई एज एन अन्टरप्रिनर रोलमा चाहिँ होइन, किनकि there's a lot of your team members look up to you as well, including myself होइन, even outside your team members as well. तर how do you grow as an entrepreneur चाहिँ सर?
अब अन्टरप्रेनर ग्रो भनेको अब त्यस्तो केही गरेको जस्तो लाग्दैन। तपाईँले मलाई एकदम अलिकति एक्जाजरेट गरे हो कि भन्ने फिल भएको छ। तपाईँको सबभन्दा फर्स्टमा तपाईँले के गर्दै हुनु खोज्नु भएको छ त्यसलाई फोकस गर्ने, त्यो वर्कमा फोकस हुनु पऱ्यो। त्यसपछि तपाईँले मेरो पर्सपेक्टिभ चाहिँ थिङ्किङ डिफ्रेन्टली, फरक ढङ्गबाट एङ्गलबाट सोच्नुपर्छ, किनकि सेम पाथ फलो नगर्दा राम्रो। तपाईँको सानो तपाईँकै मैले सुने अहिले रेस्टुरेन्टको कुराहरू होइन, we need to take a different path to reach in the same goal.
हजुर,
फरक फरक ढङ्गबाट गयो भने चाहिँ तपाईँको यात्रा अलिकति सहिलो हुन्छ। Definitely there is a risk होइन, रिस्कलाई कसरी मिटिगेट गर्ने एनालाइसिस आफूले गर्नु पऱ्यो पहिलाबाट। कहिलेकाहीँ समय तपाईँको हातमा नआउन सक्छ, त्यस्तो बेलामा तपाईँ चाहिँ पेसेन्स हुनु पऱ्यो, तपाईँको कन्टिन्युटी हुनु पऱ्यो। तपाईँले सुरुमा स्ट्राटेजी डेभलप गर्न पऱ्यो, त्यो स्ट्राटेजीलाई चाहिँ फलो गर्ने प्रोसेसहरू चाहिँ एकदमै प्रपर क्लियर भिजन हुनु पऱ्यो क्या त्यो जानको लागि। अनि त्यसलाई तपाईँले एभ्री डे काम गर्नु पऱ्यो, कन्टिन्यू हुनु पऱ्यो र मोनिटरिङ क्लोजली भयो भनेदेखि त्यस्तो गाह्रो केही छ जस्तो लाग्दैन।
amazing, thank you very much sir. Sir, अहिले हामी धेरै नै देखिरहेछौँ जुन पहिलाको टाइम र अहिलेको टाइममा हेर्दाखेरि there's a lot of Nepalese people होइन who has entered into business. Not only doesn't have to be in education industry होइन, कुनै हस्पिटालिटीमा छ, कुनैको नयाँ स्टार्टअप छ, डिफ्रेन्ट इन्डस्ट्री एक्सप्लोर गरिरहेको छ।
तपाईँ you being like हुन्छ नि, because you handle multiple ventures already र with time you have learn so many things as well, होइन? If you have to advise to new entrepreneurs who are about to come, what are the three things, you can take some time if you want to, what are the three tips that you wanted to give it to new entrepreneurs, sir, from your experience?
सबभन्दा पहिला चाहिँ स्ट्रङली इन्डस्ट्री बुझ्नुहोस् भन्छु। सक्नुहुन्छ भने काम गर्नुहोस् फ्यु इयर्स त्यो इन्डस्ट्री बुझ्नको लागि, रादर देन अरूले गरेको, अरूले सक्सेस भएको हेरेर मात्रै गर्नुभन्दा पनि, किनकि जब तपाईँ हाम फाल्नुहुन्छ, निक्लिन गाह्रो हुन्छ त्यहाँबाट। त्यसले गर्दाखेरि सबभन्दा फर्स्टमा नम्बर वान चाहिँ know the industry, know yourself first. तपाईँले खोजेको चिज त्यो हो कि होइन त? इन्डस्ट्री तपाईँले थाहा पाउनुभयो, तर तपाईँले खोजेको चिज फरक हुनसक्छ, होइन? त्यसपछि take a different path, not the same path. त्यो होला।
Amazing. Thank you very much, sir. Now, sir, because you are a proud sponsor, होइन, मेभन पडकास्ट चाहिँ कतिको हेर्नुहुन्छ सर?
हेर्छु डेफिनेटली, तपाईँलाई कहाँ छोड्नुहुन्छ र? I always follow, definitely I always follow.
साँच्चीकै हेर्नुहुन्छ sir? okay, कस्तो लाग्छ सर तपाईँलाई हाम्रो पडकास्टहरू हेरेर?
होइन, डेफिनेटली मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, your marketing is next level, to very honest.
हजुर,
You have a very confident. तपाईँलाई मैले जहिलेदेखि देखेको छु, good communication skill, the way you present, whatever you do is a next level, trust me.
हस्, thank you so much sir. आज आइदिनु भयो, तपाईँको स्टोरिजहरू सेयर गरिदिनु भयो, thank you very much. कुनै कुनै प्रश्नहरू मैले धेरै प्रश्न सोधेँ होला, don't mind it. तर having said that sir, how was your experience at Maven podcast?
होइन, म आज साँच्चै भन्दा घाँटी अलिकति बोली त मैले सुन्नुभयो होला, गाह्रो भइरहेको थियो, तर still I don't know record कस्तो आएको छ थाहा पनि छैन। It is my opportunity है। साँच्चै भन्दाखेरि तपाईँसँग बसेर, यो कुर्सीमा बसेर तपाईँलाईसँग कुरा गर्न पाउनु भनेको मेरो लागि पनि सौभाग्यको कुरा हो। तपाईँ त एउटा लेभलको सेलिब्रिटी भइसक्नुभयो, होइन?
Okay,
त्यसले गर्दाखेरि really I feel very good.
thank you so much sir, that's very humble, really really honestly एकदमै खुसी लाग्यो तपाईँको तर्फबाट यो कुरा सुन्न पाउँदा। एन्ड अगेन म्यानी मेभन इन्टरटेनमेन्टको सबै टिमबाट चाहिँ sir once again thank you so much. हामी जस्तै ड्रिमर्स, हामी जस्तै बिलिभर्सहरूलाई चाहिँ अझै सपोर्ट गर्दै बस्नुहोला, त्यही भन्दैमा and I hope wish you a huge success in your personal life and for Reach as well.
Thank you very much विकेजी for your time. तपाईँले आएर मलाई यति कुरा भन्न दिनुभयो। कति कुराहरू मिस्टेक बोलियो होला बोल्दाखेरि, होइन? धेरै बोल्ने बानी छैन, सोचेर पनि बोलिएन होला। त्यसले गर्दाखेरि केही गल्ती बोलिएको भएदेखि चाहिँ तपाईँले हेरिदिनु होला
डेफिनेटली एडिटिङमा हेरिदिन्छु सर, हजुरको एडभर्टाइजिङ एजेन्सीबाट।
एडिटिङमा।
हुन्छ सर, यति भन्दैमा बिदा माग्छु।
ठिक छ, हस्, thank you very much.
हुन्छ, thank you so much. So guys, उहाँ हुनुहुन्थ्यो Kishore sir, the CEO of Reach College. Anyways guys, कस्तो लाग्यो episode, please comment down below. And once again thank you so much for all the love. We have made it to 10,000 subs. Keep subscribing, keep loving. Thank you. This podcast is presented by Maven Consulting Group. Reach out to them if you have any education and visa inquiry. Knowledge partner, Reach International College. They offer many courses such as aged care, commercial cookery, disability, early childhood, and many more. Supported by Capcom Home Loans, Australia's leading home loan specialist. Yatra The Connection, अस्ट्रेलियामा नेपालीहरूको लागि सबैभन्दा भरपर्दो travel company. Manny Films, your photography and videography partner to capture your perfect moment. 25 Hours, the marketing boost you need for your business.
Maven Titans. Echoes of Inspiration.